एमाले र माओवादीबीच पार्टी एकताका विषयमा शनिबार पनि छलफल हुँदैछ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल हुन लागेको हो। दिउँसो छलफल हुने भनिए पनि समय र स्थान भने तय हुन बाँकी रहेको प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिए। पार्टी एकता संयोजन समितिले वैचारिक र साङ्गठनिक कार्यदलका प्रतिवेदनलाई अन्तिम टुङ्गोमा पुर्याउन दुई अध्यक्षलाई जिम्मेवारी दिएको छ। यस विषयमा दुई अध्यक्षबीच शुक्रबार पनि गम्भीर छलफल भएको थियो। छलफल सकारात्मक भएको दावी गरिए पनि ठोस सहमति भने भइसकेको छैन। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले दुई अध्यक्षबीच शुक्रबार गम्भीर र सकारात्मक रूपमा छलफल भएको बताए। छलफल जारी रहेकाले दुवै पार्टीका नेता र कार्यकर्ताको अपेक्षा बमोजिम चाँडै निकास आउने अर्यालको दावी छ। एकीकृत पार्टीको केन्द्रीय समितिमा दुई पार्टीको बराबरी हैसियत हुनुपर्ने अडान प्रचण्डले राख्दै आएका छन्। तर प्रधानमन्त्री समेत रहेका ओली भने माओवादीलाई केन्द्रीय समितिमा समान हैसियत दिने पक्षमा छैनन्। मुख्यतया यही विषयमा दुई दलबीच कुरा नमिल्दा वैशाख 9 गते हुने भनिएको एकता टरेको हो।